कपिलवस्तु जिल्लाको साबिकको गाविस बदौली 7 अहिले यशोधारा गाउँपालिकाको वडा नम्बर 5 बस्ने शिवप्रसाद कुर्मीले अर्कैको नाममा रहेको जग्गा भूमाफियाको सहयोगमा आफ्नो नाममा गराएर अर्कोलाई बिक्री गर्न लागेको खुलासा भएको छ। उक्त गाउँपालिका र गाउँकै छिमेकी ओम प्रकाश चौधरीको तथा निजको श्रीमती मायादेवी चौधरीको स्वामित्वमा रहेको 30 कट्ठा भन्दा बढी नम्बरी जग्गा शिवप्रसाद कुर्मीले बिक्री गर्नका लागि सबै बनावटी प्रक्रिया पूरा गरेका छन्। सरकारी दर रेट बाहेक गाउँले चलन चल्तीको रेट अनुसार 30 लाख प्रति कट्ठा उक्त जग्गाको मूल्य भएको बुझिएको छ। तौलीहवा खनुवा जाने कालोपत्रे बाटोभन्दा 500 मिटर भित्र पिच बाटोसँगै जोडिएको मालपोत कार्यालयको कर्मचारीको मिलेमतोमा नक्कली कागजात बनाई उक्त जग्गा बिक्री गर्न लागि हो। साबिकको बैदौली गाविस वडा नम्बर 7 मा रहेको लाल पूर्जाको कित्ता नम्बर 401 को 9 कट्ठा 7 धुर र कित्ता नम्बर 402 को 1 बिघा 1 कट्ठा 3 धुर गरी जम्मा 30 कट्ठा 3 धुर नम्बर भएको जग्गा नक्कली कागजात बनाई जग्गा धनी श्रेष्ठा खडा गराई मालपोत कार्यालयका कर्मचारीकै मिलेमतोमा उक्त जग्गा बिक्री गर्न लागि खुलासा भएको हो। सो नक्कली जग्गा धनी दर्ता श्रेष्ठको कागज बनाई मालपोत कार्यालयका कर्मचारीको जिम्मामा रहने किताबभित्र नत्थी गरी राखिएको श्रेष्ठमा भेटिएको छ। नक्कली जग्गा धनी दर्ता श्रेष्ठको कागजमा मालपोत कार्यालयको कुनै पनि फाँटवाला कर्मचारीको दस्तखत होइन। कसको दस्तखत हो कार्यालयलाई नै थाहा छैन। तर जग्गा धनी श्रेष्ठको कागज फारम बाहिर किन्न पाइँदैन। फाँटवाला कर्मचारीकै जिम्मामै रहने मालपोत कार्यालयका प्रमुख ईश्वरी प्रसाद शर्मा बताउँछन्। कर्मचारीको मिलेमतो नभइकन यस्तो नक्कली काम कसरी भयो भन्ने प्रश्नमा प्रमुख शर्मा आफै छक्क परेको बताए। छानबिनका क्रममा फाँटवाला कर्मचारीको मिलेमतो देखिएमा कारवाही गर्ने उनले वचन दिएका छन्। ओमप्रकाश चौधरीको नाममा भएको जग्गाको धनी प्रमाण पूर्जाको सक्कली श्रेष्ठा मालपोत कार्यालयको किताबमा कायमै रहेको छ। त्यसमा कुनै पनि किसिमको केरकार गरिएको छैन। त्यसैको अर्को नक्कली श्रेष्ठा मालपोत कार्यालयको कर्मचारीको मिलेमतोमा खडा गरिएको स्पष्ट देखिन्छ। शिवप्रसाद कुर्मीले 2074 साल भदौ 26 गते यशोधरा गाउँपालिका 5 को वडा कार्यालयमा नक्कली जग्गा धनी दर्ता श्रेष्ठको कागजको प्रतिलिपि निवेदन दिएका थिए। 2074 भदौ 27 गते वडा कार्यालयको प्रतिलिपिको लागि मालपोत कार्यालय कपिलवस्तुमा सोही मिति 2074 भदौ 27 गते भएको र सोही मिति भदौ 27 मै मालपोत कार्यालय कपिलवस्तुमा 200 रुपियाँ तिरोतिरी नक्कली श्रेष्ठको प्रतिलिपि लिएको देखिन्छ। मालपोत कार्यालयका प्रमुख ईश्वरी प्रसाद शर्मा समक्ष गरेको बयानमा लेखापढी व्यवसाय नभएका एक समाजसेवी प्रभाकर मिश्रसँग निवेदन लेखाएको खुलेको छ। उक्त निवेदनमा उमेश चन्द्र पाण्डेले सही गरेका छन्। त्यस्तै तौलीहवा सदरमुकाम बस्ने विकास चौधरी भन्ने व्यक्तिले सबै काम गर्न सिकाएको, फाँटमा गएर काम गराएको, कम्प्युटर शाखामा आफै बसेर काम गराएको देखिएको छ। नाम नभन्ने शर्तमा श्रेष्ठले दावी गरे अनुसार विकास चौधरीले सबै कामको जिम्मा लिएका छन् र उनी नै सो कामका लागि नायिके हुन्। लिखितमका नाममा देखिने सबै कामको सक्कल कागजको नक्कल बनाउने मालपोत कार्यालयका अधिकृत टीका पौडेलसँग उनको राम्रो सम्बन्ध भएको ती श्रेष्ठले बताए। विकास चौधरीले योभन्दा अगाडि पनि जग्गा धनीलाई थाहै नहुने गरी मालपोत कार्यालयका कर्मचारीहरूसँगको मेलेमतोमा जग्गा बेच्ने गरेको उनले स्पष्ट पारेका छन्। मालपोत कार्यालयका प्रमुख ईश्वरी प्रसाद शर्मा भन्नुहुन्छ, कृत्य गर्नेलाई कृत्यकरणी अन्तर्गत सर्वस्व सहित जन्मकैद हुने व्यवस्था रहेको छ।
74/5/27मा पूर्जा लिएको देखिन्छ भने यो श्रेष्ठ हो, जग्गाधनी श्रेष्ठ। यो जग्गाधनी श्रेष्ठ 73 सालको 12 महिना 28 गतेको लिखत पारित लिखतले भनेको छ, जुन चाहिँ फेक कुरा हो, यो पारित लिखत छैन। अनि त्यसपछि उनले चाहिँ 12 महिना 28 गते यो श्रेष्ठ चाहिँ तयार गरेको भनेर यहाँ आफै सिग्नेचर गरेर यिनी फेक सिग्नेचरहरू गरेर चाहिँ हाम्रो श्रेष्ठमा श्रेष्ठ मठको पानाभित्र यसलाई चाहिँ घुसाएको अवस्था चाहिँ देखिन्छ। यसलाई हेर्दाखेरि अब यो पूर्जा चाहिँ उहाँले 27 गते भदौको 27 गते लिएर यही दिन नै बिक्री गर्नको लागि उहाँले चाहिँ कुरा चलाइराख्नु भएको अवस्था थियो। अनि त्यही बेलामा चाहिँ लेखापढी व्यवसायीले उहाँलाई चाहिँ शङ्का लागेर हेर्दाखेरि साँच्चैको यो चाहिँ फेक ठहरियो, यो चाहिँ डुप्लिकेट ठहरियो। त्यसपछि उहाँले हामीलाई जानकारी गराएपछि हामीले अनुसन्धान गर्यौँ। गर्दाखेरि यो चाहिँ फेक नै हो, यो चाहिँ पूर्जा चाहिँ नक्कली हो भन्ने थाहा भएपछि हामीले जिल्ला प्रहरी कार्यालयमा चिठी लेखेर नम्बर 7 कित्ता नम्बर 402 र 402 को जग्गाको जग्गाधनी पूर्जाको प्रतिलिपि समेत नक्कली तयार गरेर कारोबार गर्ने सिलसिलामा कृत्य गरेको जानकारी भएकोले उक्त कृत्य गर्ने कार्यमा संलग्न सम्पूर्ण व्यक्तिहरूपर छानबिन गरी कानुन बमोजिम कारबाहीको लागि अनुरोध छ र सोसँग संलग्न सम्पूर्ण कागजातहरू यसैसाथ संलग्न छ भनेर हामीले चिठी लेखेर जिल्ला प्रशासन कार्यालयलाई पदार्थ दिएर जिल्ला प्रहरी कार्यालयमा चाहिँ अनुरोध गरेर पठाएका छौँ।
शिवप्रसाद कुर्मीले फाँटवाला कर्मचारीलाई झुक्क्याएर कर्मचारी फाँटमा नभएको बेला नक्कली श्रेष्ठको कागज मालपोतको फाइलमा नत्थी गरेको हो। कर्मचारीको मेलेमतोको प्रश्नको जवाफमा जिल्ला प्रहरी कार्यालयबाट छानबिन भइरहेको उनले बताएका छन्। यदि उक्त कार्यमा कर्मचारीको मेलेमतो भइएको पाइएमा कानुन बमोजिम कारबाही हुने शर्माले बताए। मालपोत कार्यालय कपिलवस्तुमा भूमाफियाको चलखेल रहेको प्रश्नको जवाफ स्वीकार्दै उनले भने, भूमाफियाको चलखेल नभएको भए नक्कली कागज खडा कसरी भएको हो? यो विषय चिन्ताजनक छ र अनुसन्धान भइरहेको छ। त्यस्तै एक पीडित महिला मायादेवी चौधरी भन्छिन्, सक्कल नेपाली नागरिकता र लाल पूर्जाको कागज हामीसँगै छ। मेरो स्वर्गीय पति ओमप्रकाश चौधरीको नामको जग्गा कसरी नक्कली कागज पूर्जा बन्यो मलाई थाहा छैन। म आकाशबाट खसे जस्तै भए। मेरो बालबच्चाको जीवनयापन गर्ने खेत पनि यही हो। मेरा 3 जना छोरा र छोरी छन्। जग्गाको काम गर्न म मालपोत कार्यालय गएको छैन।
पाई बस इतने जानो।
हमारे घर के बाबू तना कुछ न भी है, यह मैंने कहा होना कि हथवा एक हुआ जहाँ है तहाँ जात है।
ये जो रोडवा बनत है सड़क के में पक्के वक्के उनका भाई इंजीनियर हो जिला विकास। मने राजकिशोर बाबू रहबे की हैं, बाले रहबे की हैं। हाँ ये जाने का जाने सब।
तिनै पीडित माया कुमारी चौधरीका छिमेकी विजय कुमार चौधरी भन्छन्, शिवप्रसादले आफ्नो लाल पूर्जा हराएको र सो नक्कल लिनका लागि यशोधरा गाउँपालिकाको वडा नम्बर 5बाट सिफारिस भएको हो। तर कसरी शिवप्रसादको जग्गाको लाल पूर्जा ओम प्रकाशले आफ्नो नामको बनाए त्यो चाहिँ थाहा भएन। पीडितका देवर विनोद कुमार चौधरी भन्छन्, स्वर्गीय दाजु ओम प्रकाशको नाममा भएको सम्पूर्ण जग्गा 30 कट्ठा मात्रै हो। सम्पूर्ण कागजात नेपाली नागरिकता र लाल पूर्जा मेरो घरमा थियो। कागज मसँग थियो। शिवप्रसादले नक्कली कागज कसरी बनायो हामीलाई थाहा छैन। मेरो गाउँ बुढापारदेखि पूर्वपट्टि रहेको 401 र 402 कित्ता मात्रै हो। उक्त जग्गा मूल्याङ्कन गर्दा प्रति कट्ठा 30 लाख रुपैयाँ हो। यसरी लेखन्दा साक्षी बस्ने अधिकृत र फाँटका कर्मचारी सबै मिलेका छन्। कृत्य जालसाजी शिवप्रसादले गराएका हुन्, उनले आरोप लगाए।
जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक प्रहलाद अधिकारी भन्नुहुन्छ, जिल्ला प्रहरी कार्यालयमा परेको उजुरी लगत्तै फरार रहेका शिवप्रसाद कुर्मीको खोजी कार्य सुरु गरेको छ। कृत्य कागज बनाएको भनी मुद्दा दर्ता गरिएको छ। घटनाको अनुसन्धान र कृत्य गर्नेलाई पक्राउ गर्नका लागि प्रहरी परिचालन गरिएको छ। शिवप्रसाद कुर्मी भारतमा गएको अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक प्रहलाद अधिकारीले बताए। उनले भने अनुसन्धान कार्य जारी रहेको छ, छिट्टै शिवप्रसाद पक्राउ पर्छन्।
भदौ महिनाको 27 गते शिवप्रसाद कुर्मी भन्ने बैदौली साबिकको बैदौली गाविसका हालको यो यशोधरा गाउँपालिका साबिकको बैदौली गाविसका व्यक्तिले यस कार्यालयमा चाहिँ जग्गाधनी प्रमाण पूर्जा माग गर्नुभयो। हामीले चाहिँ सिरेस्ता हेरेर पूर्जा चाहिँ दियौँ। त्यस पछाडि उक्त निजले के गर्नुभएछ भन्दाखेरि सोही दिन नै जग्गा बिक्री गर्नको लागि लेखापढी व्यवसायीसँग सरसल्लाह परामर्श गरिरहेको अवस्थामा चाहिँ लेखापढी व्यवसायीले उहाँको जग्गा धनीको सिरेस्ता चेक जाँच गर्न आउँदा शङ्का लागेछ। अनि शङ्का लागेर उहाँले चाहिँ अरू कागजहरू अरू नक्साहरू भिडाउँदाखेरि त्यो उहाँको जग्गा धनी सिरेस्ता नै नक्कली भेटिएको अवस्थामा उहाँले हाम्रो कार्यालयमा चाहिँ भन्नुभयो। उहाँले चाहिँ यस्तो नक्कली सिरेस्ता भेटियो भनेर जानकारी गराउनु भयो। त्यसपछि हामीले छानबिन गर्दा नक्कली नै ठहर भयो। त्यसपछि हामीले 28 गते बिहान नेपाल प्रहरीलाई संलग्न सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ कारवाही गरी पाउन अनुसन्धान गरी कानुन कारवाही गर्नुहुन भनी चाहिँ चिठी लेखेर पठाएका छौँ। त्यसको प्रतिवेदन अझै प्राप्त भइ नसकेको अवस्था छ। यो हाम्रो मोठ सिरेस्तामा चाहिँ त्यो नक्कली कृत्य सिरेस्ता कसरी चाहिँ संलग्न गर्न सके उनीहरूले भन्ने विषय रहस्यमय नै छ। अब त्यसको विषयमा नै अनुसन्धान गर्नको लागि हामीले प्रहरी कार्यालयमा अनुरोध गरेका हौँ। अब मलाई लाग्छ हामी मालपोत कार्यालयका कर्मचारीहरू कामको अनुपातमा निकै थोरै हुने, दरबन्दी पनि कमै हुने, दरबन्दी अनुसारको कर्मचारी पनि नहुने गर्दाखेरि अलि भिडभाड हुने, त्यस्तो अवस्थामा चाहिँ लेखापढी व्यवसायीसँग सहयोग लिएर पनि काम गर्नुपर्ने अवस्थाले गर्दा कहिलेकाहीँ अनधिकृत व्यक्तिहरू पनि मोठ सिरेस्तामा पुग्ने गरेको चाहिँ अवस्था लाई नकार्न मिल्दैन। कुनै गलत नियत बोकेका व्यक्तिहरू, यस्ता नियत बोकेका व्यक्तिहरू चाहिँ प्रवेश गरेर सिरेस्ता चाहिँ कृत्य सिरेस्ता खडा गरेको हुन सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। अब कर्मचारी आफै मिलेको हो होइन अथवा चाहिँ त्यसमा चाहिँ यो कार्यालयका कर्मचारीहरू अथवा कार्यालयको संलग्नता छ कि छैन भन्ने विषयमा यथार्थ पत्ता लगाउनको लागि हामीले नेपाल प्रहरीसँग अनुरोध गरेका छौँ र लाग्छ यो पत्ता लाग्नेछ। अनि यो जग्गा चाहिँ खुनुवा जाने तौलियामा खुनुवा रोडमा पर्छ भन्ने चाहिँ बुझिएको छ र त्यो जग्गा चाहिँ करिब करिब 1.5 बिघा, 1 बिघा 10 कट्ठाभन्दा केही बढी छ। अनि यहाँ चाहिँ उपस्थित हुने व्यक्तिहरूले भनेअनुसार जग्गाको मूल्य चाहिँ प्रति कट्ठा 25-30 लाख पर्ने सम्भावना छ रियलमा भन्ने छ। सरकारी मूल्याङ्कन त त्योभन्दा निकै नै कम छ।